के तपाईले कहिले सोच्नु भएको छ किन कच्चा तेल क्रुड ओइल मुख्यतः अरब देशहरूमा मात्र पाइन्छ? यस विषयमा प्रवेश गर्नु अघि हामीले बुझ्नै पर्ने कुरा के हो भने पेट्रोलियम पदार्थ कसरी उत्पादन हुन्छ। पेट्रोल र डिजल सामान्यतया कच्चा तेलबाट निकालिन्छन्। करोडौं वर्ष पहिले पृथ्वीमा जीवनयापन गर्ने जीवहरूको मृत शरीरहरू माटोभित्र गाडिएका थिए। ती मृत जीवमाथि लगातार माटोका तहहरू जम्दा उच्च दबाव सृजना भयो, जसको कारण कच्चा तेल र कोइला चारकोल बन्न पुग्यो। तपाई सोच्न सक्नुहुन्छ, त्यो बेला त पुरै पृथ्वीमा जीवहरू थिए, तर किन त कच्चा तेल मुख्य रूपमा मध्यपूर्व मिडल इस्टमा मात्र पाइन्छ? यद्यपि कोइला र कच्चा तेल दुवै मृत जीवहरूको अवशेषबाट बनिन्छन्, तर ती दुई बीच एक महत्त्वपूर्ण अन्तर छ। कोइला जमिनमा बसोबास गर्ने बोट बिरुवाहरूको मृत शरीरबाट बन्छ भने कच्चा तेल समुद्रमा बसोबास गर्ने सूक्ष्म जीव जस्तै प्ल्याङ्कटन, मस आदिका मृत अवशेषबाट बन्छ। यदि कच्चा तेल समुद्रमा बन्यो भने त्यसो भए अरब देशहरू जस्तो मरुभूमिले भरिएको क्षेत्रमा पेट्रोलियम कसरी पाइन्छ? अब सोच्नुहोस्, यदि मैले भने कि करोडौं वर्ष पहिले यी सबै मरुभूमि समुद्रले ढाकिएका थिए, तपाई विश्वास गर्नुहुन्छ? तर यो नै सत्य हो। प्राचीन समयमा यो समुद्रलाई टेथिस ओशन भनेर चिनिन्थ्यो। यस महासागरमा मिसिने नदीहरूले खनिज पदार्थ बोकेर ल्याउँथे, जसले गर्दा ती महासागरमा सूक्ष्म जीवहरू ठूलो संख्यामा विकास भए। यी जीव मरेपछि तिनीहरू माटोमा गाडिए, त्यसमाथि निरन्तर माटो र नुनिलो तह थपिँदै गयो। यसले गर्दा ती मृत जीवमाथि समुद्री पानी र उच्च दबाव आयो र अन्ततः ती तरल तेल र ग्यासमा परिणत भए। अब अर्को प्रश्न उठ्छ, त्यो कच्चा तेल जमिनमा कसरी आयो? पृथ्वीको सतह धेरै प्लेटमा विभाजित छ। पृथ्वीको केन्द्र भाग तातो हुँदा त्यहाँको पदार्थ पग्लिएको अवस्थामा हुन्छ। हाम्रा महाद्वीपहरू यही पग्लिएको सतहमाथि तैरिरहेका छन्। पृथ्वीको मुभमेन्टको कारण यी प्लेटहरू हरेक वर्ष करिब 1 देखि 13 सेन्टिमिटरसम्म सर्छन्। यो गति पृथ्वीको आकारको तुलनामा सानो लाग्न सक्छ, तर जब दुई प्लेटहरू ठोकिन्छन् ठूलो भूकम्प आउन सक्छ। 50 मिलियन वर्ष पहिले इन्डियन प्लेट र युरेसियन प्लेट एक आपसमा ठोकिए। यस टक्करको परिणाम स्वरूप हिमालय पर्वतको निर्माण भयो। पहिले इन्डियन र युरेसियन प्लेटहरूलाई छुट्याउने समुद्र नै टेथिस ओशन थियो। जब यी दुई प्लेटहरू ठोकिए, टेथिस ओशनको जमिन सतह समुद्रबाट माथि उठ्यो र आज त्यो भूभागलाई हामी मध्यपूर्व मिडल इस्ट भनेर चिन्छौं। यो भूमि सतह जब समुद्रबाट माथि उठ्यो, त्यो समुद्रको तल थुप्रिएको कच्चा तेल र प्राकृतिक ग्यास पनि साथमा ल्यायो। त्यसैले आज मध्यपूर्वका देशहरूमा कच्चा तेलको भण्डार अत्याधिक छ। मध्यपूर्वका 10वटा देशहरूमा पाइने कच्चा तेलको जम्मा भूक्षेत्र 5.1 मिलियन वर्ग किलोमिटर छ, जुन कि समग्र पृथ्वीको जम्मा 3.4% मात्र हो। तर यस क्षेत्रमा विश्वको 48% कच्चा तेल र 38% प्राकृतिक ग्यासको भण्डार पाइन्छ। प्राचीन समयमा धेरै स्थानमा भूगर्भीय परिवर्तनहरू भई नयाँ जमिन सतहहरू देखा परे, तर मध्यपूर्व जस्तो भूभाग समुद्रबाट पूर्ण रूपमा बाहिर निस्कन सकेनन्। त्यसैले आज पनि कच्चा तेल मुख्य रूपमा मध्यपूर्व र केही मात्रामा अन्य देशहरूमा पाइन्छ। हामीलाई यकिन छैन यी पेट्रोलियम स्रोतहरू कति समयसम्म उपलब्ध हुनेछन्। वाहनको संख्या दिनदिनै बढिरहेको छ भने तेलका स्रोतहरू दिनदिनै खुम्चिँदै गइरहेका छन्। यस समस्यालाई समाधान गर्न संसार अब परम्परागत ऊर्जा स्रोतबाट नवीकरणीय ऊर्जा स्रोततर्फ बिस्तारै अग्रसर हुँदैछ, जस्तै सूर्यबाट सौर्य ऊर्जा, पृथ्वीभित्रको तापबाट जियोथर्मल एनर्जी, हावाबाट विन्ड एनर्जी, बोट बिरुवाबाट बायोमास र बग्ने पानीबाट जलविद्युत हाइड्रो पावर। नवीकरणीय ऊर्जातर्फको यो रूपान्तरण मानिस र पृथ्वी दुवैको लागि फाइदाजनक छ। यसले ग्रीनहाउस ग्यासको उत्सर्जन घटाएर जलवायु परिवर्तनमा सुधार ल्याउँछ, हावा र पानीको प्रदूषण घटाएर मानव स्वास्थ्य र वातावरण सुधार गर्छ। आजको भिडियो यहीँसम्म। आशा छ जानकारी उपयोगी लाग्यो। लाइक र सेयर गर्नुहोस् अनि यस्तै रोचक भिडियोहरू हेर्न च्यानल सब्स्क्राइब गर्न नबिर्सनुहोस्। धन्यवाद।